आदरणीय दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी एउटा अर्को बसाइमा छौँ। विशेष बसाइको क्रममा आज हामी यति बेला आसन्न फाल्गुन 21 को प्रतिनिधि सभाको निर्वाचन अन्तर्गत उम्मेदवारहरूसँग कुराकानी गर्ने क्रममा आज हामी एकजना अर्को उम्मेदवारलाई लिएर उपस्थित भएका छौँ। विशेष गरी नेकपा माओवादी विप्लवले नेतृत्व गरेको नेकपा माओवादी पनि यति बेला चुनावमा होमिएको छ। विशेष गरी चुनावमा होमिँदै गर्दा नेकपा माओवादी कसरी अगाडि बढेको छ, चुनावमा आफ्ना के कस्ता एजेन्डाहरू लिएर आएको छ र चुनाव कसरी सम्पन्न गर्ने क्रममा छ। यसै क्रममा हामी दैलेखको क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा निर्वाचनको लागि उम्मेदवार रहनुभएका कलम सिंह विश्वकर्मासँग समसामयिक विषयमा चुनाव केन्द्रित कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ तपाईँलाई।
धेरै धेरै धन्यवाद।
कसरी अगाडि बढाइरहनु भएको छ चुनाव केन्द्रित गतिविधिहरू, आफ्ना प्रचार प्रसारका कार्यक्रमहरू, यहाँबाट सुरुवात गरौँ।
आदरणीय दैलेख जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 वासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैमा नमस्कार। म कलम सिंह विश्वकर्मा, नेपाल कम्युनिस्ट पार्टी माओवादीको तर्फबाट निर्वाचन क्षेत्र नम्बर 2 प्रत्यक्षतर्फको उम्मेदवार हुँ। मेरो घर दैलेख जिल्लाको आठबिस नगरपालिका वडा नम्बर 1 मा पर्दछ। आदरणीय सम्पूर्ण दैलेख जिल्लावासी, निर्वाचन क्षेत्र नम्बर 2 वासी सम्पूर्ण मतदाताजीहरूलाई हामीले एउटा अनुरोध गरेका छौँ। देशमा राजनीतिक अस्थिरता सिर्जना भयो, त्यो अस्थिरताबाट देशलाई स्थिरतातिर लैजानको लागि हामीले अहिले यो मुलुकको राष्ट्रिय स्वाधीनता सङ्कटमा छ, देशलाई बचाउनुपर्छ भनेर हामीले एउटा उम्मेदवारी दिइराखेका छौँ। त्यो सँगसँगै यो मुलुकमा भ्रष्टाचार माथिदेखि तलसम्म व्यापक भ्रष्टाचार भयो, त्यो भ्रष्टाचारको अन्त्य हुनुपर्छ भन्ने दोस्रो एजेन्डा हाम्रो यो छ। तेस्रो एजेन्डा के छ भने नेपालमा जसरी यो दलाल संसदीय व्यवस्थाले एक प्रकारले जनताका अधिकारको ग्यारेन्टी गर्न सकेन, त्यसैले यो व्यवस्थाको अन्त्य गरेर नेपाललाई समाजवादी देशमा चाहिँ रूपान्तरण गर्नुपर्छ भन्ने कुरा हामीले उठाएका छौँ। त्यो सँगसँगै हामीले के भनेका छौँ भने अहिले हामी यो संसदमा गएर संविधानको पुनर्लेखन गर्ने, राज्यको पुनर्संरचना गर्ने एउटा अभियानसहित जनताको बिचमा अगाडि बढिरहेका छौँ र हामीले घर दैलो कार्यक्रम गरिरहेका छौँ। घर दैलो कार्यक्रमको क्रममा सबै मतदाताहरूलाई हामीले अनुरोध गरेका छौँ, यो पटक तपाईँहरूले हाम्रो पार्टीलाई र मलाई अवसर दिएर सेवा गर्ने एउटा अवसर दिनुहुनेछ भन्ने म अनुरोध गरिराखेका छौँ र यसरी अगाडि बढेका छौँ।
खास गरेर अब यहाँहरू त पहिलोपटक निर्वाचनमा जानुभएको छ, मतदाताहरूसम्म जानुभएको छ। यसभन्दा पहिला त तपाईँहरूको अघिल्लो चुनावमा निर्वाचन बहिष्कारका कार्यक्रमहरू पनि थिए र यो वर्ष यति बेला चुनावमा जाँदै गर्दा आम मतदाताहरूको धारणा कस्तो पाउनुभयो यहाँहरूले, अनि यहाँहरूको चुनाव केन्द्रित गतिविधिहरूका बारेमा पनि कुराकानी गरौँ।
हामी मतदाताहरूको बिचमा गयौँ। हामी युवा मतदाताहरू, वृद्ध मतदाताहरू, सबै मतदाताहरूको बिचमा जाँदाखेरि मतदाताहरूको वास्तविक रूपमा के छ भने एउटा विकल्प खोज्नु भएको छ। उहाँहरूले देशलाई स्थिरता दिनको लागि एउटा राम्रो ऊर्जावान युवा चाहिँ उहाँले खोजिराख्नु भएको छ र एउटा ऊर्जावान युवा सँगसँगै देशलाई विकल्प दिन सक्ने एउटा राजनीतिक शक्ति पार्टी खोजिराख्नु भएको छ। त्यो सन्दर्भमा देशको एउटा वैकल्पिक शक्तिको रूपमा नेपाल कम्युनिस्ट पार्टी माओवादी विप्लवले नेतृत्व गरेको माओवादी नै हो। त्यसैले हामी दाबीका साथ भनेका छौँ, अब निर्वाचन क्षेत्र नम्बर 2 का मतदाताहरूले हामीलाई नै जिताएर पठाउन सक्नुभयो भने यो देशलाई हामी एउटा निकास दिन सक्छौँ, राष्ट्रलाई राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै अगाडि बढ्न सक्छौँ भन्ने कुरा हामीलाई लागेको छ।
चुनाव यति बेलाको चुनाव खर्चिलो पनि छ, विगतमा पनि खर्चिलो रह्यो र यति बेला अझ बढी खर्चिलो हुने अवस्थामा छ। यहाँहरूलाई त्यो खर्च व्यवस्थापन जुन छ, खर्च गर्ने अझ भन्नुपर्दा त विगतमा अब अहिले पनि त्यो होला, मतदाताहरू एउटा किन्ने, मतदाताहरूलाई प्रलोभनमा पार्ने, उनीहरूलाई त्यो पनि चलिरहेको छ नि।
यस्तो छ, हामीले मतदाताहरूलाई सचेत बनाउने हो। विगतका चुनावहरूमा पनि विशेष गरिकन पैसाको चलखेल हुने, लिचीको चलखेलहरू हुने, विभिन्न ढङ्गले आश्वासन, झुटा आश्वासनहरू बाँड्ने र त्यसरी चुनाव जित्ने एउटा परम्परा नै चलेको छ। तर अहिलेको चुनावमा त्यसो गरिनु हुन्न, मतदाताहरू पनि सचेत हुनुपर्छ। कसैले पैसा दियो भने अथवा विभिन्न खालका झुटा आश्वासन दियो भने त्यसको पछाडि लाग्नु हुँदैन। अब राष्ट्रलाई निकास दिने गरी जनताहरूले, मतदाताहरूले पनि एउटा म्यान्डेट दिनुपर्छ भनेर हामी अनुरोध गर्न चाहन्छौँ।
अच्छा, युवा पनि हुनुहुन्छ। यति बेला गत भाद्र 23-24 को आन्दोलनले पनि एउटा अब युवाको नेतृत्वमा देश अगाडि बढ्नुपर्छ भन्ने सन्देश दिँदै गर्दा तपाईँ अहिले अब यो क्षेत्र नम्बर 2 मा एउटा युवा पनि हुनुहुन्छ अन्य उम्मेदवारहरूभन्दा विशेष गरेर, र युवाका खास चाहना मागहरू कसरी सम्बोधन गर्न सक्छु म यदि प्रतिनिधि सभामा मैले प्रतिनिधि गर्न सफल भएँ भन्ने लाग्छ?
पहिलो कुरा त यो देशको मुख्य समस्या भनेको बेरोजगारीको समस्या हो। युवाहरूलाई देशभित्रै रोजगारीको सिर्जना गर्ने अवस्थातिर हामी जानुपर्छ, त्यतातिर सङ्घर्ष गर्नुपर्छ। अहिले हजारौँ हजार युवाहरू विदेशतिर पलायन भइरहेको स्थिति छ। त्यसैले देशभित्रकै प्राकृतिक स्रोत साधन र श्रमलाई देशभित्रै प्रयोग गर्ने गरी हामीसँग अथाह स्रोत साधन सम्पत्ति छ, त्यसलाई परिचालन गरेर युवाहरूलाई देशभित्रै रोजगारीको स्थापना गर्नुपर्छ। हामी त्यो प्रक्रियामा अगाडि बढ्नेछौँ। जस्तै पैसा भनेको एउटा मान्छेको श्रम हो, अनि त्यो श्रम मानवीय श्रमलाई प्रकृतिमा लगानी गर्ने हो भने त्यो पैसामा कन्भर्ट हुन्छ। त्यसैले हाम्रो दैलेखमा पनि अथाह स्रोतहरू छ, यहाँ पेट्रोलियम पदार्थ छ, त्यसको उत्खनन भइरहेको छ, तामा खानी छ, फलाम खानी छ, विविध खालका चाहिँ खानीहरू छन्, हामीसँग पानीहरू छ। त्यसलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्न सक्ने हो भने हामी देशभित्रै युवाहरूलाई रोजगारी सिर्जना गर्न सक्छौँ। त्यसैले हामीलाई पूर्ण रूपमा विश्वास छ, अब हाम्रो देशका युवाहरू विदेश जानु पर्दैन। यदि हामीले समग्र देशैभरि जित्न सक्यौँ भने हामी यो राज्यलाई नयाँ ढङ्गले अगाडि बढाउँछौँ।
खास गरेर यति बेला नेकपा माओवादी जुन विप्लवले नेतृत्व गर्नुभएको छ, तपाईँको पार्टीलाई विशेष गरी तपाईँको चुनाव चिन्ह गुलाबलाई, अझ भन्नुपर्दा कलम सिंह विश्वकर्मालाई दैलेखको क्षेत्र नम्बर 2 का आम मतदाताहरूले किन निर्वाचनमा मतदान गर्ने, मतदान गर्नुपर्ने कारण के छ?
पहिलो कुरा त देशले निकास खोजेको छ। हाम्रो पार्टीले अहिले राष्ट्रिय राजनीतिमा एउटा देशलाई सही प्रकारले अग्रगामी निकासको एजेन्डा अगाडि सारेको छ। त्यसैले मतदाताहरूले मलाई मतदान गर्नुहुन्छ भन्ने मैले विश्वास गरेको छु। दोस्रो कुरा, म यो निर्वाचन क्षेत्र नम्बर 2 को युवा पनि हुँ, युवा मतदाता पनि तपाईँहरूले खोजिराख्नु भएको छ। तेस्रो कुरा के हो भने अहिले म झोपडीमा जन्मेको भुइँ मान्छे हुँ। भुइँ मान्छे भएको कारणले गर्दा भुइँ मान्छेलाई एकपटक जिताएर संसदमा पठाउनु भयो भने मैले कसरी काम गर्छु, पहिलेको भन्दा म अलिकति शैलीहरू बदल्छु। झुटो आश्वासनहरू अहिले तपाईँहरूको बिचमा म दिँदैन। मतदाताहरूको बिचमा मैले के भन्छु भने मैले जितेर अगाडि बढेँ भने म काम गर्ने तरिका बदल्छु, नयाँ ढङ्गले जान्छु, मतदाताहरूसँग सम्पर्क र सम्बन्ध बनाउँछु र नयाँ विश्वास पैदा गराउँछु।
जुन यहाँले भन्नुभयो म भुइँ मान्छे हो, मैले यदि एउटा सफल हुन सकेँ भने, यति बेलाको यो दौडमा सफल हुन सकेँ भने म समग्र आम दैलेखवासी अथवा क्षेत्र नम्बर 2 वासीको एउटा नेतृत्वकर्ता नभएर सेवक हुन तयार छु पनि भन्नुभयो। र तपाईँको अलिकति योगदान के छ यसभन्दा अगाडि यहाँले राजनीतिमा गर्नुभएको योगदान, यो समाजलाई गर्नुभएको योगदान र तपाईँको खास ब्याकग्राउन्ड के हो?
म त निरन्तर रूपमा 30 वर्षदेखि राजनीतिमा क्रियाशील छु। म सुरुदेखि नै कम्युनिस्ट पार्टीमै आबद्ध भएर काम गरेँ। म नेकपा एमाले 2052 सालबाट एमाले, 2054 सालमा नेकपा माले र 57 सालबाट नेपाल कम्युनिस्ट पार्टी माओवादीमा रहेर मैले निरन्तर रूपमा अन्तरसङ्घर्ष, वर्ग सङ्घर्ष धेरै क्षेत्रमा एउटा महत्त्वपूर्ण कामहरू गरेको छु र त्यही क्रममा मैले निरन्तर रूपमा सङ्घर्ष गर्दै जाँदाखेरि अहिले म विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी माओवादीको केन्द्रीय समितिको सदस्य रहेर काम गरिरहेको छु। त्यो सँगसँगै मैले सामाजिक क्षेत्रमा पनि यो मुलुकमा भूकम्प जाँदाखेरि भूकम्प पीडितहरूको उद्धारका लागि लमजुङ जिल्लामा गएर घरहरू निर्माण गर्ने काममा पनि मैले भूमिका खेलेको छु। त्यसै गरी चाहिँ जाजरकोट जिल्लामा गएको भूकम्पमा पनि उद्धारका लागि राहत सङ्कलन गरेर व्यापक रूपमा गरेको छु। कोरोना महामारीमा पनि कोरोना पीडितहरूलाई मैले विभिन्न खालको चाहिँ उद्धारका कामहरू गरेको छु। बाढी पीडितहरूलाई पनि केही कामहरू गरेको छु। त्यसैले मैले राजनीति क्षेत्र मात्र होइन, सामाजिक क्षेत्रमा पनि क्रियाशील भएर म अगाडि बढिरहेको छु। यदि निर्वाचन क्षेत्र नम्बर 2 का मतदाताहरूले मलाई सेवा गर्ने अवसर दिनुभयो भने म गोरु जस्तै जोतिएर जनताको सेवा गर्न तयार छु। त्यसैले मलाई मतदान गरेर विजय गराउनुहुनेछ भन्ने मैले मतदाताहरूप्रति पूर्ण रूपमा विश्वास गरेको छु।
अब माओवादीका कुरा गर्नुपर्दा अहिले त प्रचण्डले नेतृत्व गरेको माओवादी पनि एक अर्थमा नेपाल कम्युनिस्ट पार्टी, नेपाली कम्युनिस्ट पार्टी भइसकेको छ। माओवादी एक अर्थमा विलय भइसकेको छ। र अब माओवादीको हिजोका एजेन्डाहरू र तपाईँहरूले अहिले बोकेका एजेन्डाहरू, अझ भन्नुपर्दा कम्युनिस्ट धारका मेन कुराहरू कतिको अँगाल्न सकेको छ विप्लव यो नेतृत्वको नेकपा माओवादीले?
हामी त निरन्तर रूपमा हाम्रो सिद्धान्त पनि अहिले माले माओवाद, मार्क्सवाद लेनिनवाद माओवाद नै भनेका छौँ। हाम्रो पार्टीको नाम पनि नेपाल कम्युनिस्ट पार्टी माओवादी नै छ र सिद्धान्तको हिसाबले पनि हामीले विगतमा पनि राष्ट्रियताको कुरालाई उठाएका थियौँ, जनतन्त्रको कुरालाई उठाएका थियौँ, जनजीविकाको कुरालाई उठाएका थियौँ। अहिले पनि हामीले ती एजेन्डाहरू उठाइरहेका छौँ। नेपाली जनताको मुख्य समस्या भनेको अहिले भ्रष्टाचारको समस्या हो, बेरोजगारीको समस्या हो। नेपाली जनताको त्यो समस्यालाई समाधान गर्नका लागि राज्यको अग्रगामी पुनर्संरचना गरेर अहिले उत्पीडित जातिका अधिकारहरूको ग्यारेन्टी गर्ने, अग्राधिकार सहितको सङ्घीयता, समाजवादी सङ्घीयता हुनुपर्छ भनेर हामी लडिरहेका छौँ। त्यसैले गर्दा निरन्तर रूपमा हामीले यिनी एजेन्डाहरू अगाडि बढाइरहेका छौँ। हामीले विश्वास गरेका छौँ कि अब नेपाली जनतालाई नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ, समाज अग्राधिकार सहितको समाजवादी सङ्घीयता यो मुलुकमा कार्यान्वयन हुनुपर्छ भन्ने हाम्रो आवाज उठाएका छौँ हामीले।
दैलेख क्षेत्र नम्बर 2 का आम मतदाताहरू के साँच्चीकै यति बेला आफ्नो मत परिवर्तन गर्न सक्षम छन् अथवा कसरी बुझ्न सक्छन् र तपाईँहरू कसरी बुझाउन सक्नुहुन्छ?
मैले पूर्ण रूपमा विश्वास गरेको छु। अहिले म निर्वाचन क्षेत्र नम्बर 2 का मतदाता, विशेष गरी आठबिस नगरपालिका, ठाटीकाँध गाउँपालिका, चामुण्डा बिन्द्रासैनी नगरपालिका, दुल्लु नगरपालिका र भैरवी गाउँपालिकाका धेरै मतदाताहरूसँग मैले भेटी पनि राखेको छु। त्यसो भेट्दाखेरि अहिलेको निर्वाचनमा मतदाताहरूले अलिकति नयाँ मनस्थिति बनाएको, नयाँ युवालाई चाहिँ निर्वाचित गरेर पठाउन खोजेको पनि देखिन्छ। तर म मतदाताहरूलाई के अनुरोध गर्न चाहन्छु भने नयाँको नाममा च्याउ जस्तै उम्रिएका केही पार्टीहरू पनि छन्। ती पार्टीहरूले विभिन्न ढङ्गले झुक्क्याएर देशको अस्मिता नै सङ्कटमा पार्ने गरी पनि अगाडि बढिरहेका छन्। तिनीहरूको बाहिर पात हेर्दा धेरै राम्रो छ, जरा चाहिँ सडे गलेको छ। त्यसैले गर्दाखेरि हामीले के हो भन्दा त्यस्तो पातलाई मात्रै हेर्ने होइन, जरालाई पनि हेर्नुपर्छ र वास्तविक रूपमा यो मुलुकको स्वाधीनताका लागि लड्ने, भ्रष्टाचारको अन्त्य गर्ने र अग्रगामी राष्ट्रलाई निकास दिन सक्ने युवा शक्ति नेपाल कम्युनिस्ट पार्टी माओवादीमा मात्रै छ। त्यसैले तपाईँहरूले हामीलाई चाहिँ चुनावमा जिताएर पठाउनुहुनेछ भन्ने विश्वास मैले चाहिँ प्रकट गर्दछु।
अब जनतामा जाँदाखेरि, मतदाता सामु जाँदाखेरि त हामी सेवक नै हौँ भनेर यति बेला नमस्कार गर्ने, लम्पसार नै पर्ने अथवा झुक्न तयार हुने, तपाईँले देख्नु भएको छ सामाजिक सञ्जालहरूमा जनतासँग खेतबारीमा गएर जोती जस्तो पनि गरिदिने, घाँस काटे जस्तो पनि गरिदिने, अथवा एउटा जुन छ नि एउटा अभिनयकर्ताहरू बन्न सफल छन्। अब भोलि तपाईँले अहिले आफूले म जति पनि कुराहरू यहाँ अगाडि राख्नुभयो, ती राखेका कुराहरूमा तपाईँ प्रतिबद्ध नै हुनुहुन्छ, तपाईँ सक्षम नै हुनुहुन्छ, तपाईँ भोलि बेला बेलामा जनता सामु फेरि पुगिरहनुहुन्छ भन्ने आधारहरू त त्यस्तो त केही छैन अहिले भर्खर भर्खर।
मैले पनि मतदाताहरूलाई के भनेको छु भने अहिले त्यस्तो ग्यारेन्टी नै दिन सक्ने झुट्टा आश्वासनहरू छर्ने हाम्रो कुरा छैन। मतदाताहरूले जिताएर पठाउनु भयो भने त्यो कुरालाई हामी व्यवहारबाट नै पुष्टि गरेर व्यवहारमा एउटा नयाँ विश्वास पैदा गर्ने गरी म चाहिँ प्लानिङ गरेर त्यो ढङ्गले नै अगाडि बढ्नेछु। मैले धेरै कुराहरू अहिले यो गर्छु त्यो गर्छु त्यस्तो भन्ने छैन, मतदाता छैन।
ठुला आश्वासनहरू दिनुभएको छैन यहाँले। आफूले सक्ने र आफूले गर्न सक्ने र यति बेला मैले गरेका बाचाहरू पुरा गर्न सकिनँ भने अर्कोचोटि पनि मैले यो बाटो हिँड्नुपर्छ भन्ने त तपाईँलाई त्यसरी महसुस त होला।
अब अहिले मतदाताहरूले मलाई मतदान गरेर विजय गराउनु भयो भने म निरन्तर रूपमा मतदाताहरूको, जनताहरूको सेवा गर्नेछु। यदि विजय गराउनु भएन र भने पनि हामी जनताकै पक्षमा भोलि पनि सङ्घर्षमा हुनेछौँ, आज पनि सङ्घर्षमा छौँ, निरन्तर सङ्घर्षमा अगाडि बढ्नेछौँ, जनताका मुद्दाहरू उठाएर लडिराख्नेछौँ।
सदाबहार।
सदाबार।
अब अलिकति आचार संहिताका कुराहरू गरौँ। धेरै दलहरूले आचार संहिता नगरेको पनि यति बेला पाइएको छ, यहाँले पनि हेरिरहनु भएको होला, सामाजिक सञ्जालहरू पनि हेरिरहनु भएको होला, निहालिरहनु भएको होला। तपाईँहरूले चुनावमा जाँदै गर्दा जुन निर्वाचन कार्यालयले अथवा निर्वाचन यो जुन छ नि मतदान अधिकृत कार्यालयले जुन दिएका आचार संहिताका मापदण्डहरू छन्, ती कतिको पालना भइरहेका छन् तपाईँहरूबाट? तपाईँले कति गर्नुभएको छ त? जस्तै छन् नि अब मतदाताहरूसम्म जाँदै गर्दाखेरिका कुराहरू भए, अन्य विभिन्न साधनहरू प्रयोग गर्दाका कुराहरू भए, ती कुराहरू पनि होलान्। अनि आफ्ना चुनाव प्रचार प्रसारका सामग्रीहरू पनि कसरी चाहिँ प्रयोग गरिरहनु भएको छ?
हाम्रो पहिलो कुरा त हामी आचार संहिताप्रति पूर्ण रूपमा प्रतिबद्ध छौँ। हाम्रो उम्मेदवारी मनोनयनदेखि नै अहिलेसम्म हामीले आचार संहितालाई मध्यनजर गर्दै निर्वाचन आयोगले जसरी अहिले घर दैलो कार्यक्रम गर्नुपर्छ भनिरहेको छ, हामी एकदमै सुलभ तरिकाले घर दैलो कार्यक्रममा हामीले 2 जना 3 जनाको टिम बनाएर विकेन्द्रित ढङ्गले हामी गइरहेका छौँ र मतदाताहरूलाई अनुरोध गरेका छौँ, तपाईँहरूले यसरी चाहिँ हाम्रो चुनाव चिन्ह गुलाबमा मतदान गर्नुहोला, एकपटक हामीलाई विश्वास गर्नुहोला। हामी अहिले तपाईँहरू कहाँ धेरै झुट्टा आश्वासनहरू दिन चाहँदैनौँ। हामी के हो भन्दा व्यवहारबाट नै तपाईँहरूलाई विश्वास पैदा गराउन चाहन्छौँ भनेर हामी यसरी अगाडि बढिरहेका छौँ। त्यस्तो पर्चा पम्पलेटहरू त्यो खालको कुनै चाहिँ चिजहरू हामीले बनाएका छैनौँ। हामीले एउटा झन्डा, गुलाब चिन्हको एउटा झन्डा राखेका छौँ र निरन्तर रूपमा एउटा मतदाताहरूको बिचमा भेटघाट गरिरहेका छौँ। आचार संहिता अरू अब कतिपय पार्टीहरूले उल्लङ्घन गरेको हामीले प्रत्यक्ष देखिरहेका छौँ। बाजा गाजासहित नआउने भन्ने पनि भएको थियो, त्यो मनोनयन दर्तामा त्यहाँ पनि आएको कुराहरू हामीले हेऱ्यौँ। त्यसै गरी अरू गाडी प्रयोगका कुराहरू पनि आफ्नो ढङ्गले भइरहेको स्थितिहरू छ। मतदाता कहाँ आचार संहिता विपरीत केही गतिविधिहरू भइरहेका जस्ता देखिन्छन्। यसलाई निर्वाचन आयोगले अब नियन्त्रण गरोस् भन्ने हाम्रो अनुरोध छ।
अब हामी खास गरेर अन्ततिर पनि आइपुगेका छौँ यो कुराकानीको। अन्तमा आम दैलेख जिल्ला क्षेत्र नम्बर 2 का आम मतदाताहरूलाई यहाँले भन्नुपर्ने कुरा के छ?
नमस्ते सम्पूर्ण आदरणीय दैलेख जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 वासी मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु कि म यो जिल्लाको एउटा युवा हुँ। झन्डै मैले 30 वर्ष आफ्नो राजनीतिक जीवन सङ्घर्षमा व्यतीत गरेको छु। जेल पनि परेको छु, नेल पनि परेको छु, थुप्रै दुःख कष्ट गरेको छु। यो दुःख कष्टलाई बुझेर यहाँहरूले एउटा सेवा गर्ने अवसर अवश्य पनि दिनुहुनेछ भन्ने मैले विश्वास गरेको छु। यहाँहरूले मेरो चुनाव चिन्ह गुलाबमा मतदान गरेर मलाई विजय गराइदिनु होला, यही यहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन्छ, आफ्नो महत्त्वपूर्ण समयका बावजुद पनि हामीलाई समय प्रदान गरिदिनु भयो। हामीले तपाईँलाई यो भन्न चाहन्छौँ, हामी यो कामना गर्न चाहन्छौँ, आगामी जुन यो निर्वाचन छ यो तपाईँको पक्षमा रहोस्। हामीले तपाईँलाई आज जसरी तपाईँलाई हामी शुभकामना दिँदैछौँ त्यसरी तपाईँलाई बधाई ज्ञापन गर्न हामीले पाऊँ, हामी यो अपेक्षा राख्न चाहन्छौँ र यहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ।
यहाँको लोकप्रिय मिडियालाई धेरै धेरै धन्यवाद। हाम्रो पार्टी र मेरो विचारलाई मतदाता कहाँ पुर्याइदिनका लागि तपाईँको मिडियाले एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसैले गर्दा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।
नमस्ते।